Everyone, good morning. स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। अहिले चाहिँ होइन 8 बज्न आँटिसक्यो साथीहरू। हामी चाहिँ सुतिरहेको छौँ किनभने मलाई अलि सन्चो छैन नि त, त्यही भएर। अनि आज चाहिँ छोरीको पनि बिदा, अनि त्यही भएर आज चाहिँ छोरी पनि मस्त सुत्यो। अरू बेला त बिहान बिहानै उठ्थ्यो क्या, उठाउनु पर्थ्यो, बाध्यता नै थियो। अनि आज चाहिँ सुत्न दिएको, सुतिरहोस् बिचरा, हप्ताको एकचोटि त नि भनेर म पनि अनि यहाँ तन्किरहेको छु रुममा। आँखा त छिट्टै खुलेको थियो कि, तर पनि छिटो उठेर पनि के गर्नु भनेर चाहिँ म चाहिँ आज चाहिँ चिल पारामा सुतेको मजाले होइन, मोबाइल हेर्दै आनन्द। हप्ताको एकचोटि त आनन्द ल्याउनु पर्छ क्या। अनि त्यही भएर कति दपौडी होइन, पुरा हतार हतार दौड धुप गर्ने त नि सधैँभरि होइन। हप्ताको एकचोटि त अब यस्तै पुरा बिन्दास तरिकाले हात खुट्टाहरू तनक्क पारेर तन्काउँदै सुत्दै गर्दा छुट्टै मजा आउँदो रहेछ साथीहरू। अब चाहिँ हामी चाहिँ अब सुत्नु क्यारे होइन, उठ्न पनि लागेको। अब उठेर अब के के गर्छौँ होइन। लुगा त मैले धोइसकेको हिजो फ्राइडे नै, किनभने अब घर बसेको थिएँ त, अनि त्यही भएर खासै काम पनि छैन। अब झाडु पोछा लाउने हो, अब पूजा त गर्नु हुँदैन। अनि त्यही भएर चाहिँ म चाहिँ आनन्दले किन हो र आज त यस्तो हतार गर्ने भनेर चाहिँ म चाहिँ आज चाहिँ मजाले सुतेको साथीहरू। अब उठ्छु, उठेपछि अब काम गर्छु। अब हेरौँ है त आज दिनभरि के के काम हुन्छ, म देखाउने नै छु। साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेँ अनि त्यसपछि खाना पकाएँ। खाना भन्दा पनि मेरो चाहिँ दाल पाक्यो, अनि त्यसपछि साग होइन। अनि मेरो छोरीको लागि मैले चाहिँ यहाँ चाहिँ अन्डा पकाउँदैछु। आज ढिलो उठ्यो, ढिलो उठेर अनि नुहाएँ धुवाएँ, अनि छोरीलाई नुहाइदियो। अनि मैले नुहाउने अनि लुगा धुने गर्दाखेरि चाहिँ अब टाइम पनि अब बितिसक्यो नि त, किनभने आज त म ढिलो उठेको थिएँ, छिटो उठेको थिएन। अनि त्यसपछि खाजा खायौँ होइन। खाजा खाएपछि अनि हामी चाहिँ खाना चाहिँ आज चाहिँ ढिलो खाइदिएको, किनभने शनिबार हो नि त आज होइन। अनि त्यही भएर अब त्यही हो, अरू खाले खाना खाजा खाएपछि एकछिन बसेर अब खाना बनाउन स्टार्ट गरेँ। खानामा चाहिँ मेरो चाहिँ दाल पाक्यो, अनि यहाँ देख्न सक्नुहुन्छ तरकारी, साग धेरै भए पनि नखाएको। अनि मेरो छोरीले चाहिँ अन्डा नभई खाना खाँदैन, अनि त्यही भएर मैले चाहिँ बनाइदिएको अन्डा कि मस्यौरा कि त भने आलु फ्राई। अनि त्यही हो, उसले खाने भनेकै, अरू चाहिँ खाँदैन। अनि त्यही हो, अब चाहिँ खाना बनाउँछु, खाना बनाएपछि खानेकुरो। साथीहरू, मेरो चाहिँ अब भात पाक्यो, भात पाक्यो, अब खानेकुरो हुन्छ। मेरो छोरी चाहिँ अब यता फुत्रो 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 गरिरहेको छन्, देखिसक्नु सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ खाना खान्छौँ। म त कस्तो बिर्सेछु कि है, मेरो छोरीलाई मैले हिजो चाहिँ मासु अनि अन्डा अनि मस्यौरा होइन, त्यति नभई चाहिँ खाना खाँदैन। अनि मैले चाहिँ हिजो चाहिँ मासु राख्दै थिएँ, अनि म त बिर्सेछ के उसलाई राख्दैछ भनेर चाहिँ। तर मैले चाहिँ अब उसलाई चाहिँ अब आज केही छैन भनेर पुरा अन्डा पकाइदिएको, मासु त यता पो छ हो, बल्ल सम्झेँ, कस्तो बिर्सेछु। किनभने दुईवटा अब किन गर्नु त नि एकैचोटि भनेर चाहिँ होइन। मेरो चाहिँ यहाँ खाना पाकिसक्यो। अब चाहिँ हामी चाहिँ म चाहिँ भात हालिदिन्छु। आज चाहिँ धेरै प्याचेत्त भएछ। अब चाहिँ मैले चाहिँ मेरो छोराछोरीहरूलाई खाना खान दिन्छु, अनि त्यसपछि मैले खान्छु। आज चाहिँ 12:30 भइसक्यो होला सायद, समथिङ भइसक्यो। आज चाहिँ हामी चाहिँ खाना ढिलो भयो, ढिलो ढिलो ढिलो, तर केही छैन, भोक चाहिँ लागेको छैन। हेर्न सक्नुहुन्छ मेरो छोरीहरूलाई मैले खाना हाल्दैछु। साथीहरू, मैले चाहिँ खाना खाएँ अनि भाँडा पनि माझेँ। अनि अब भाँडा माझिसकेपछि अब मेरो चाहिँ काम छ क्या, किनभने चाहिँ मेरो चाहिँ अब अस्ति धनियाँहरू हामीले रोपेको थियौँ अनि बारीमा, अनि त्यो धनियाँ चाहिँ लोकल भएर छिटो फुल्यो कि, अनि छिटो फुलेर गेडा हालेको छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ अब मैले चाहिँ त्यो गेडालाई झराउनु पर्छ। नानी हते बढाल त, हते म्याट निकाल, हते म्याट उता निकाल। के भयो फेरि, सबै गेडा झरिसकेछ। केन्जल म्याट निकाल न त्यहाँको, त्यो त्यहाँ यो सबै झऱ्यो क्या। उता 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 तल तल तल, यहाँ फोहोर गरेर रहेछ नानी। कति दिनपछि अहिले बल्ल घाम लाग्यो। अहिले चाहिँ मौकामा चौका हान्नुपर्छ। छ छ उता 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 तर स्कुटी। यहाँ चाहिँ नानीले हामीले चाहिँ अब धेरै पछि भएको थियौँ त, घाम लाग्छ नि, फेरि घाम लागेपछि। यो चाहिँ हाम्रो आज घाम लाग्यो, यसलाई चाहिँ मार्ने कुरो हुन्छ धनियाँलाई। यति पनि गर्न नभ्याएर, फुर्सद नभएर कहिले कहाँ दौडेछ कहिले कहाँ दौडेछ, बल्ल आज यसको पालो आयो। घाम पनि लागेको छ, यत्रो यत्रो दाना हालेछु।
के गर्नुभएको मम्मी?
हाम्रो चाहिँ यो चाहिँ घरमा बारीको धनियाँ हो है साथीहरू। यहाँ चाहिँ यसलाई यस्तो गर्नुपर्छ। क्या छिटो फेरि क्या छिटो फुलेर पनि यस्तो गेडा हालिसकेको के। अनि त्यही भएर चाहिँ अब चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ फेरि सुकाउने हो, अनि फेरि बारीमा छर्ने हो अर्को वर्ष। जाने कि त प्लेट लिएर
जाने हो। कति भयो नगएको, प्रियालीसँग पनि नभेटेको, पबीसँग नि नभेटेको।
कोसँग?
पबीसँग नि भेटेको छैन कि म कहिले। यता धुलो फ्याँक्नु त आँखाभित्र पस्यो।
आज चाहिँ हाम्रो आमा छोरीको काम चाहिँ यही हो। काम छोरी। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ लुगा धुने होइन, यहाँ एक बास्केट, त्यहाँ चाहिँ एक थुप्रो रास रास छ, अझै अझै छ अन्त। यो लुगा चाहिँ कसको हो नि त? यिनको है। कति महिनाको लुगा अरे प्रत्येक भन त?
6 महिना भएको।
यो चाहिँ 6 महिनाको लुगा है। बेला बेला काम पऱ्यो भने त धुन्छन्, लाउनको लागि दुई तिनवटा दुई तिनवटा, नत्र भए धुने कुरो आउँदैन होइन, धुने कुरो हुँदैन। यहाँ चाहिँ हात हेराएर दिन जुडेर होइन बल्ल धुने निस्किन्छ। आज दिन जुडेर रहेछ है हाम्रो यहाँ बाबुलाई चाहिँ। ल हेलो साथीहरू, अब हामी चाहिँ होइन लुगा धुन लाग्यो। यहाँ 6 महिनाको लुगा छ। 6 महिनामा चाहियो भने चाहिँ इमर्जेन्सीको लागि चाहिँ अब लुगा धुन्थे हाम्रो बाबुले चाहिँ, नत्र भए लुगा धुन्थेन। अब लुगा लाउने मान्छे चाहिँ यस्तो मस्ती गरेर लाउने चाहिँ अब चाहिँ धुन आँटेको। यो लुगा चाहिँ कसरी धुने भन्ने कुरो हुन्छ होइन।
कहाँबाट सुरु
सपना देखेछन् कताबाट सुरु गर्ने हो भनेर, यताबाट गर्ने कि उताबाट गर्ने कि, कसको घरमा यस्तो छोराहरूले होइन गर्छन्, यस्तो थुपारेर राख्छन् रास रास। राम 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 राम। ल अब पानी उ गरेर ल्याऊ, निकाल।
पुग्यो क्या?
यो तन्ना मैले अस्ति नै ल्याऊ निकाल यसलाई भनेको थिएँ। लाउन त मजा आउँछ के अरे है। यत्रो लुगा म चाहिँ मजाले बसेर हेर्ने आज चाहिँ यिनले लुगा धोएको। गाइस कसरी धुँदो रहेछन् बिचरा।
कहाँबाट सुरु गर्ने होला?
मेरो चाहिँ त्यहाँ लुगा धोएर मैले चाहिँ टङ्गिरह, मेरो चाहिँ फेरि डेली धुने कुरा आउँछ। रोक, आज चाहिँ घाम पनि लागेको छ है। ल धेरै होइन, खाँदी खाँदी दुई बास्केटभन्दा अझै धेरै नै छ है यहाँ चाहिँ।
दुई बास्केटभन्दा धेरै धेरै।
यो सबै निकालेको हो? सबै निकाल्यौ कि छ अझै?
होइन, अब मोजाहरू मात्र छ।
यत्रो लुगा धोयो भने त म त मर्थ्यो होला। ल ऊ यो चाहिँ हो, यो त तिहारमा हो क्या, तिहारमा निकालेको होइन यो, तिहारमा तन्दाखेरिको यो तन्ना। त्यति बेला मैले धोइदिन्छु नि ल्याऊ भन्दाखेरि खुब दिएको थिएन नि त। तिहार कार्तिक, मङ्सिर, पुस, माघ, फागुन। फागुनको आज कति गते हो? आज फागुन हो कि चैत हो प्रतीक?
भोलिबाट।
ल फागुन 5 महिना ल कम्प्लिट भएछ। आज लास्ट दिन भनेपछि होइन, फागुनको आज लास्ट दिन, कार्तिकदेखिको कपडा यो स्टार्ट हो। यो अझै यहाँ त अझै दसैँको लुगा पनि छ होला होइन, गाउँ गएको दसैँ, अझै दसैँको यो बेड कभर त अब कार्तिकदेखिको भयो, तिहारमा निकालेको हो मैले चाहिँ। अनि त्यसपछि अब यो त्यो लुगाहरू चाहिँ पोकोहरू चाहिँ दसैँदेखिको हो। दसैँमा गाउँ गएको लुगाहरूको रास रास छ, अब कसरी धुन्छन् है। ल त्यही हो साथीहरू, अब चाहिँ अब यत्रो धेरै लुगा छ, अब बाबु त अब फ्रेन्ड होलान् धुनलाई, अब म पनि यसो हेल्प गर्ने कुरा आउँछ, छर्लम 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 पखालिदिनु पर्यो, तिनीहरूले चाहिँ मिचमाच गर्छन्। तर यो चिसो चिसो भएर रहेछ क्या प्रतीक, यो कुनै कस्तो गनाहा
के
मम्मी भयो के?
लुगा या। ल हामीले चाहिँ लुगा धोएको है। धौ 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 ल छिटो गर।
सुतिसक्यो त त्यहाँ त पानी सुतिसक्यो त त्यहाँ।
त्यो कसम गनाहा यार केटा केटा।
कहाँबाट सुरु गर्ने मेसो पाइने कि
आधी आधी लुगा धुने, पहिला त्यो टी सर्टहरू सबै निकाल, उ त्यो बाटामा भिजाउने। कहाँदेखि लुगा सुरु गर्ने, लाउँदाखेरि कहाँदेखि सुरु गरेको थियो हो त्यहीँदेखि धुने।
त्यही बिर्सेँ कि कहाँदेखि लाएको।
यो यसलाई चाहिँ यसरी हो ल, काटा छोरीको भयो। ल साथीहरू है, लुगा धुँदा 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 एकछिन चाहिँ ब्रेक टाइम भयो हाम्रो, किनभने लुगा धेरै धुन थियो। मैले चाहिँ पखालेँ, बाबुले चाहिँ मिचे हो, अब मिच्दैछन् होइन। अब एकदम धेरै लुगा धोइयो, अनि थाकेको अवस्था, अनि पानी पनि तिर्खा लाग्यो। अनि त्यसपछि चाहिँ अब एकछिन चाहिँ विश्राम लिएको हामीले होइन छोरी। कति अरे दादाको लुगा?
मलाई थाहा भएन।
मलाई थाहा छैन, अघि देखेन दादाले कुच्छन् हो।
दुईटा दुईटा
दुईटा, ए दुईटा लुगा छ, एउटा हारे पर्छ।
एउटा
अब लुगा धुँदा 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 थाक्ने भनेपछि अब कस्तो होला ल, आफैहरूले बुझ्नु ल कति छ लुगा।
हेत्तेरिका, झरी गयो नि यो सुकाएको लुगा, सुकाएको लुगा पो झरी गयो नि।
लुगाहरू अझै यहाँ ठुलो सुकाउने ठाउँ छैन। अब लुगा सुकाउने ठाउँ नभएपछि चाहिँ अब अहिले यताउति गरेर अब एडजस्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ एकछिन रेस्ट गरेको।
तपाईँ खानु, म खान्छ। दिनु।
आज मलाई किन यिनले यस्तो केक ल्याइदियो भनेको त लुगा धुने दिन रहेछ र पो केक ल्याइदिएको है दादाले। मिठो हुँदो रहेछ र यो त।
मैले ल्याएको त्यो पनि नमिठो हुन्छ।
लुगा धुँदा म त हातले खान्छु।
नानी त्यो कोक यता फाल्दा उता छोड्दैन।
लुगा कति छ अहिले सब गर्ने गर्ने दिउँलाई। टी सर्ट 100 भन्दा नि ओभर छ होला यहाँको पिस त।
यसलाई हेर्नु, यसलाई यो मास के
त्यो साथीहरू आजको दिन चाहिँ दिनभरि लुगा धोएरै जाला जस्तो छ क्या। आज पनि आधा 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 भ्यायो, अब आधा अब एकछिन खाने, अब एकछिन त विश्रामै लिने हो। आमामा हात टट्टा है।
तर हामी यति लुगा धोएर छिटो भ्याएको है, बल्ल 1:53 भएर रहेछ। म त 2:30 जस्तो भयो होला नि सोचेको।
अब चाहिँ यसरी थुपारेर नराख ल।
त्यो हेर्नु यता र उता गऱ्यो।
5-5 महिनासम्म के हेरेर बसेको थियो होला लुगा नधोएर।
के भयो तँलाई?
ल आइज ल,
अँ त्यसलाई केक दिन लाम्रो कि?
बिस्कुट पनि छैन। ल साथीहरू, हाम्रो चाहिँ ब्रेक टाइमबाट अब भइरहेको छ फेरि काम स्टार्ट। देख्न सक्नुहुन्छ यत्रो धेरै लुगा होइन। फेरि एकछिन बस्यौँ, बसेपछि धेरै नहल्लाउ छोरी, मोबाइल दादालाई धेरै नदेखाउ, दादा लजाउँछन् किनभने यत्रो लुगा छ नि त, त्यही भएर। अब चाहिँ हामी चाहिँ एकछिन बसेर अब फेरि हाम्रो काम सुरु भयो। आज यो लुगा मात्र धोएर दिन जान्छ।
ए साँच्चै मलाई बेलुका खाना नबनाउनु है, बेलुका खाना नबनाउनु क्या, सीताले बोलाउनु भएको।
के अरे किन? ए ल
खतम।
नानी, तिमी ठुलो भयो भने चाहिँ यसरी जम्मा पारेर नराख है कपडा, डेली धुनी लाउने है दादाले जस्तो, बुझ्यो?
बुझिस् नि, दादाले जस्तो दिनकै धुने अनि लाउनु।
खतम।
गर काट। सो गाइस, हामीले चाहिँ लुगा धोएर भ्यायौँ। कति बजीबाट धोएको अरे प्रतीक? 1 बजीबाट भएको, 3:45 बजे भ्यायौँ है हामीले लुगा धोएर चाहिँ। लुगा चाहिँ एकदम धेरै छ यहाँ चाहिँ, पोहोर बाहिर बाहिर त्यो पर्खालतिर चाहिँ अब डबल सुकाएको छौँ। अनि यहाँ अघि पनि अब देख्न सक्नुहुन्छ यत्रो धेरै होइन। अनि त्यसपछि यहाँ पनि नअटिकन अझै फेरि माथि पनि घौलाएर सुकायौँ होइन, टपमा लगाएर सुकायौँ। यति धेरै छ कि यति धेरै। कोही चाहिँ अब तन्नाहरू चाहिँ अब धोइसक्यो। बाबुको 5-6 महिनाको लुगा चाहिँ धोएर धोएर भ्याउन सफल भइसक्यौँ हामी चाहिँ। आमामामा, कम हो त नि त्यत्रो घन्टा भनेको त, लुगा धुनु भनेको त यहाँको कुरा होइन। थकै पनि लागेको छ, ज्वरो आउला आउला जस्तो भएको छ, प्लाक प्लुक थाकेछ। अब चाहिँ खाजा खाने कुरो हुन्छ। चटपट हुन्छ। अब हामी चाहिँ अब चटपट खान्छौँ होइन। बाबुले चटपट खाने भनेपछि त अब खानु पर्यो। अब खाजा खाने कुरा हुन्छ। त्यत्रो त्यत्रो लुगा धोएको यहाँ नङ नै यस्तो दुखेछ कि यस्तो दुखेछ कि पुरा छाला गयो उसले के नङको त्यो ऊ भएर मुलायम भएर छाला नै कस्तो कस्तो दुखेको क्या। ए साथीहरू, आज दिनभरिको काम चाहिँ हाम्रो चाहिँ अब लुगा धोएर बितिसक्यो। दिनभरि लुगा धोएर बितेपछि अब हामी चाहिँ अब बेलाको बेला अब साँझ भात पकाएर खाने बेलामा चाहिँ अब हामी चटपट खान्छौँ। अनि चटपट खाएपछि मलाई चाहिँ भाउजूले चाहिँ अस्ति नैबाट आऊ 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 भनेको भनेछन्। अनि म मेरो फेरि फुर्सद छैन, काम नि छैन, कुकुरको काम नि छैन, फुर्सद नि छैन भने जस्तो साथीहरू मेरो त्यस्तै भएको छ। अनि चाहिँ त्यही भएर चाहिँ आज चाहिँ जसरी भए पनि भाउजूको घरमा नगई हुँदैन, फोन गरे गरे गरेछन्। अनि त्यही भएर अब एकछिनपछि खाजासाजा खानु पर्यो, अनि त्यसपछि जानु पर्यो। अब छुट्टी भएको बेलामा मेरो छोरी पनि अब धेरै भयो नि त यताउति नहिँडेको, बिचरालाई हिँड्न मन लाग्ला होइन छोरी? हिँड्न मन लाग्छ? यस्तो माया लाग्छ मेरो छोरीको। त्यही हो साथीहरू। अब ए ल, हामी आमा छोरी चाहिँ बिहान पनि यस्तै हो, कच्याको चाहिँ यस्तै गरेर हो कि सधैँ कामै यस्तै हुन्छ। कुजुल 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 गर्न मन लाउँछ मलाई चाहिँ, जिस्काउनु मन लाउँछ। मेरो छोरीलाई चाहिँ मसँग बसेर पर्लाम कुटुङ यस्तो नि कसैको छोरीले गर्छ। यस्तो थकेलाको अवस्था छ छोरी, म एकछिन पल्टिन्छु बिस्तारामा, लथ्राक लुथ्रुक्कै बस्छ साथीहरू।
ऐसा करना ढंग से ढंग।
बिचरा मेरो छोरी नि आज दिनभरि यस्तो बस्यो ला। छ्याकुस छ्याकुस। दादाको लुगा कति थियो अरे माया?
One.
1। दादाले पिट्छन्। मेरो छोरी त दादासँग फेरि लास्टै डराउँछ नि त, अनि त्यही भएर चाहिँ 1 भन्छ कि फेरि अब धेरै भन्नु के भनिस् भनेर फेरि भन्छन् होइन, त्यही भएर। ए चटपट खाने हो प्रतीक? अँ खाने हो ल।
चाउचाउहरू केही पनि छैन। मैले चाहिँ आजभोलि चाहिँ पहिला पहिला मेरो घरमा चाहिँ चाउचाउ बिस्कुट चाहिँ टनाटन हुन्थ्यो, तर आजभोलि चाहिँ मैले चाहिँ एकदम खानेकुरामा कन्ट्रोल गरेर मैले कहिले पनि ल्याउँदैन साथी। आवश्यक परेको बेलामा लिएर आउँछु, अनावश्यक ल्याउँदैन। चाहिने बेलामा एउटा लिएर आउँछु, त्यही हो। आजभोलि मेरो छोरालाई पनि मैले बाहिरको चिज चाहिँ खासै त्यसरी दिन्न नि त है। छोरी तिमीलाई खाना है के दिन्छ अरे? रारा के लिएर आऊ, त्यो लिएर आउने। पानी पनि यस्तो पर्ला पर्ला जस्तो भएर यत्रो ठुल्ठुलो सिटा परेको थियो अनि हावा पनि लागेको थियो। मौसम चाहिँ आज चाहिँ कति दिनमा अब घाम भोट हालेबाट चाहिँ घाम चाहिँ आज बल्ल अलिअलि खुलेर लागेको थियो। त्यही पनि चमरा चुम्रुक्कै गरेर सायद बाबुको यो लुगा धोएको खुसियालीमा लुगा खुसी भएर होला कि मलाई धोयो आनन्द भयो भनेर होला। पानी पनि एकदम परेको थियो अलिअलि, अनि त्यसपछि अहिले चाहिँ हावा लाहा अनि धुम्म गरेको के पुरा घामहरू बन्द भएको छ कि अहिले चाहिँ लाग्न छोडेको छ। अब त्यही अब एकछिनपछि अब के के गर्छु, कहाँ कहाँ जान्छु, अब फेरि एकछिनपछि देखाउनु छ। छोटो हामीसँग धेरै टाइम छैन नि त है, छोटो छ नि त टाइम। सो त्यही हो साथीहरू, आजको मेरो कामहरू देख्नुभयो होला, कति लुगा धोयो के के गर्यो भनेर चाहिँ होइन। बिहान उठेदेखिको मेरो कामहरू कसरी के गरिरह्यो भनेर चाहिँ अब पछि होइन।
मेरो घर।